नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। नेपाल र भारतको सम्बन्धमा अनेकौं उपमा र विशेषता जोडेर दुई देशको सम्बन्ध प्रगाढ भएको भरोसा दिलाइन्छ, तर भनिने र गरिने व्यवहार र सम्बन्धहरूमा खाडल पर्दै गएको छ। वर्षौंदेखि नेपालीहरूले असल छिमेकी भनेको भारतबाटै हेपिएको महसुस गरिरहेका छन्। यो विषय अति रञ्जित किन पनि होइन भने छिमेकीको बोली र देखाउने व्यवहारमा असमानता व्याप्त छ। खुल्ला सिमाना, उस्तै संस्कृति, रहनसहन, कतिपय क्षेत्रमा एउटै भाषा, धर्म आदि विविध कारणले नेपाल भारतको सम्बन्ध झन सीमा क्षेत्रमा बसोबास गर्ने दुवै देशका नागरिकहरूको सम्बन्ध युगौंदेखि अन्योन्याश्रित रहेको छ। यस्तै सम्बन्ध महाकाली वारी दार्चुला र पारी धारचुलावासीहरू बीच पनि रहेको छ। तर साउन 15 को तुइन प्रकरणपछि दार्चुलाका मालगाउँवासीले वारीपारी समेत गर्न पाएका छैनन्। सबै क्षेत्रमा लगाइएका तुइन काटिएको छ। यही हो त छिमेकीले निभाउनु पर्ने धर्म? यो व्यवहार एउटा छिमेकीले अर्को छिमेकीलाई कसरी गर्न सक्छ? अनि यस्तो व्यवहार गर्नेलाई असल छिमेकी भनेर कसरी परिभाषित गर्ने? यसअघि पनि नुन तेल खाद्यान्न ओसार पसार गर्दा पनि भारतीय सुरक्षा बलबाट दुर्व्यवहार हुने गरेकै थियो। खलङ्गा सदरमुकामसम्म पुग्न भारतीय भूमि प्रयोग गर्नुपर्ने बाध्यताले सीमा क्षेत्रका नेपालीहरूले शास्ति त भोग्नु परेकै थियो। भारतीय सुरक्षाकर्मीको अभद्र व्यवहार पनि सहन गर्दै आएका थिए। पछिल्लो पटक भारतीय सुरक्षा बलले मानवीयताको सबै हद पार गर्दै तुइन काटिदिएर मान्छेको ज्यान नै लिने काम गरे। यो क्रूर घटनापछि समग्र ब्यास गाउँपालिका शोकमा डुबेको छ। एक त नदीमा बेपत्ता भएका जयसिंह धामीको शव समेत भेटिएको छैन। अर्कातिर नेपाली सुरक्षाकर्मी तथा अनुसन्धान टोलीलाई धामीको खोजी गर्न समेत भारतीय प्रशासनले असहयोग गरिरहेको छ। दोषी कोही एक व्यक्ति वा उसका एकाध सहयोगी होलान्। घटनाको प्रत्यक्षदर्शी पनि छन्, तर भारतीय पक्षले यसलाई आफ्नो प्रतिष्ठासँग जोडेर घटनालाई जानाजान दबाउन खोज्दैछ। नेपालमाथि उसको हेपा प्रवृत्ति देखाउँदैछ। वारीपारी जतासुकैको भए पनि कोही एकको अनाहकमा ज्यान लिइएको छ। यस्तोमा दोषीलाई कारवाही गर्नुको साटो भारतले अनुसन्धानमा समेत असहयोग गर्नु दादागिरी देखाउने बाहेक अरू केही हुनै सक्दैन। आज एक नेपालीको ज्यान गएको छ। यसैगरी भारतीयको ज्यान गएको भए भारत यसै गरी बस्थ्यो होला। भारतको यस्तो रवैयाले मृतकको परिवार र गाउँवासीहरूमा कतै छानबिनमा वा प्रतिवेदनमा भारतीय पक्ष हावी त हुने होइन भन्ने आशंका बढेको छ। उनीहरूले पीडित परिवारलाई क्षतिपूर्ति, बालबालिकाको शिक्षा दीक्षा र जयसिंह धामीलाई शहीद घोषणाको माग सम्बोधनको प्रतीक्षा गरिरहेका छन्। यस्तोमा छानबिनलाई नै असर पुर्याउने गरी भारतीय पक्ष देखिँदा मालगाउँवासीमा शंका बढ्नु स्वाभाविक हो। साउन 15मा तुइन मार्फत महाकाली तर्दै गर्दा पारीपट्टिबाट भारतीय एसएसबीका जवानले लट्ठा खुस्काउँदा 33 वर्षीय जयसिंह धामी महाकालीमा खसेको स्थानीयको भनाइ छ। त्यस क्षणदेखि उनी बेपत्ता छन्। घटनाको 2 दिनपछि गृह मन्त्रालयले सहसचिव जनार्दन गौतमको संयोजकतामा 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। समितिको टोली साउन 19बाटै खलङ्गालाई मुकाम बनाएर घटनाको प्रमाण संकलनमा जुट्यो, तर घटना सम्बन्धी अनुसन्धानमा नेपाली टोलीलाई भारतीय पक्षले सहयोग गरेन। छानबिन समितिले स्थानीय र प्रत्यक्षदर्शीसँग कुराकानी तथा घटनास्थलको अनुगमन गरिरहेको छ, तर ठोस प्रमाण हात लागेको छैन। भारतीय प्रशासन घटनामा एसएसबीका जवान संलग्न रहेको आरोप पुष्टि नहुने भन्दै पन्छिएको छ। तुइनको लट्ठा खुस्काउने एसएसबीका जवान पहिचान गरी कारवाहीको दायरामा ल्याउन पिथौरागढ स्थित भारतीय जिल्ला अधिकारीको कार्यालयलाई नेपाली पक्षले आग्रह गरेको थियो, तर भारतले जवाफै दिएन। उल्टै आफ्ना सुरक्षाकर्मी निर्दोष रहेको भनिरह्यो। यस्तै घटनाबारे थप अनुसन्धान गर्न घटनास्थल हुँदै महाकाली क्षेत्रका दार्चुला, बैतडी र कञ्चनपुर तथा त्यही आसपासको भारततर्फ ड्रोन उडाउने प्रयास पनि विफल भएको छ। महाकाली नदी पारी किनारै किनार ड्रोन उडाउन साउन 23मा पिथौरागढ स्थित जिल्ला अधिकारीलाई पत्र पठाइएको, तर कुनै जवाफ नआएको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। महाकाली नदी पारी ड्रोन उडाउन भारतीय प्रशासनको अनुमति चाहिन्छ। भारतले अनुमति नदिएपछि प्राविधिक टोलीले नेपालतर्फको भूभागमा मात्रै ड्रोन उडाएर बेपत्ताको खोजबिन गर्न थालेको छ। बेपत्ता धामीको खोजीमा सुरक्षाकर्मी र स्थानीय जुटेका छन्। प्रत्यक्षदर्शीका अनुसार दोषी भारतीय एसएसबीका जवान रहेको, तर भारतीय प्रशासनले अनुसन्धानका लागि सहयोग नगर्दा 2 साता पुग्न लाग्दा पनि बेपत्ताको अवस्था पत्ता लाग्न सकेको छैन। यसले सरकार थप दबावमा परेको छ। संसदमा तथा संसदीय समितिहरूमा जयसिंहबारे सत्य तथ्य सार्वजनिक गरी दोषीलाई कारवाही गर्न सरकारले भारतसँग कूटनीतिक पहल नगरेको आरोप लागेको छ। पीडित परिवारलाई क्षतिपूर्तिका लागि पनि माग गरिएको छ। सरकारले भने प्रतिवेदनको राय र सुझावका आधारमा बेपत्ताको परिवारका लागि राज्यका तर्फबाट राहत तथा संरक्षणका विषयमा उचित निर्णय लिने बताएको छ। तर घटनाका वास्तविकता पत्ता लगाउनै सरकारी अधिकारीहरूलाई धौधौ परेको छ।
गृहमन्त्री बालकृष्ण खाँडले 10 दिनभित्र अनुसन्धान सक्न आदेश दिएका थिए, जसअनुसार बुधबार समितिले प्रतिवेदन बुझाउनु पर्ने थियो। तर निर्धारित समयमा अनुसन्धान नसकेपछि मंगलबार नै सरकारले समितिको समयावधि थप 7 दिन सारेको छ। सरकारी अनुसन्धान टोलीले मृत शरीर नै भेटे पनि अनुसन्धानमा थप सहयोग पुग्ने अपेक्षा गरेको छ। त्यसका लागि अब भारतले असहयोग गरे पनि महाकालीको नेपालपट्टि मात्रै भए पनि ड्रोन उडाएर बेपत्ता जयसिंह धामीको खोजी गर्ने सरकारी अधिकारीहरूले बताएका छन्। टोली बुधबार घटनास्थल पुगेर ड्रोन उडाउँदै सदरमुकामतर्फ आएको छ। बैतडीमा दशरथचन्द्र नगरपालिका, शिवनाथ गाउँपालिका र पञ्चेश्वर गाउँपालिका महाकाली नदीसँग जोडिएका छन्। भारतसँग बैतडीको 61 किलोमिटर सीमा जोडिएको छ। सो क्षेत्रमा नेपाल प्रहरी, सशस्त्र प्रहरीको टोलीले खोजी कार्य गरिरहेको छ। यसअघि बैतडी पुगेको अनुसन्धान टोली मंगलबार महेन्द्रनगर फर्किएको छ। टोलीले दार्चुलामा नेपाल भारत दुवैतर्फबाट तुइन राखिएको ठाउँको स्थलगत निरीक्षण गरेको थियो। यस्तै जिल्ला स्थित राजनीतिक दल, जनप्रतिनिधि, पत्रकार, मानवाधिकार कर्मी, स्थानीयवासी र घटनाका प्रत्यक्षदर्शी तथा सुरक्षा निकायसँग छलफल एवं सूचना संकलन गरेको हो। थप अनुसन्धानका लागि समितिले कञ्चनपुरसम्म महाकाली नदीसँग जोडिएका जिल्लाका सुरक्षा अधिकारीसँग भेटघाट गर्ने र शवको खोज तलासका लागि समन्वय गर्ने संयोजक गौतमले बताएका छन्। सरकारी अधिकारीहरूले अनुसन्धान गरिरहेको बताए पनि दार्चुला घटनामा पीडितलाई न्याय दिलाउन सरकारले भारतसँग कूटनीतिक पहल नगरेको भन्दै सडक, सामाजिक सञ्जालदेखि सदनसम्म प्रश्न उठाइएको छ। उता भारतसँग कूटनीतिक पहल गर्ने परराष्ट्र मन्त्रालय अहिलेसम्म मन्त्री विहीन छ। सत्ता गठबन्धनमा भागवण्डा नमिल्दा मन्त्री परिषद विस्तार हुन सकिरहेको छैन, जसको प्रत्यक्ष असर नेपाली जनताले भोगिरहनु परेको छ। मन्त्रीविहीनको परराष्ट्र मन्त्रालय सरकारले गठन गरेको अनुसन्धान समितिको प्रतिवेदन कुरेर बसेको छ। प्रतिवेदनमा एसएसबीको संलग्नता किटान भएमा मात्रै भारतलाई कूटनीतिक नोट पठाउने परराष्ट्रको योजना छ। तर भारतीय पक्षले न त दोषीलाई खोज्न नेपाली पक्षलाई सहयोग गरेको छ, न आफैले छानबिन गर्न चासो देखाएको छ। बरु उल्टै आफ्ना सुरक्षा अधिकारीहरू निर्दोष रहेको उल्लेख गरेको छ। यस्तोमा भारतीय एसएसबीको तुइन प्रकरणमा संलग्नता रहेको किटान हुन मुस्किल होइन, असम्भव जस्तै देखिएको छ। घटनाका प्रत्यक्षदर्शीहरू पनि छन्, तर नेपाली अनुसन्धान अधिकारीहरू तथा नेपाल सरकार त्यसलाई गतिलो प्रमाण मान्न हिचकिचाइरहेको छ। उता भारतीय पक्षले नेपाली टोलीलाई सहयोग गर्ने त होइन, जवाफ समेत फर्काउन चाहँदैन। यस्तो पाराले दोषी पत्ता लाग्नु त के, अनुसन्धान नै अनिश्चितकालसम्म लम्बिरहने देखिएको छ। यही अवस्थामा भोलि भारतीय पक्षबाट कुनै अमुक नागरिकले डोरी खोलिदिएको, त्यहाँ एसएसबीको उपस्थिति नरहेको प्रतिवेदन नआउला भन्न पनि सकिन्न। त्यसैले सरकारले जति सक्दो चाँडो भारतसँग उच्च स्तरमा पहल थालोस्। सिमानामा दिन दहाडै आफ्नो नागरिकको ज्यान लिइएको छ। जयसिंहभन्दा अघि महाकाली तरेका र तर्न पालो पर्खेर बसेका तथा तुइन सञ्चालक समेतले आफ्नै आँखा अगाडि घटना देखेका छन्। तुइनको लट्ठ नफुकाउन भारतीय एसएसबीलाई हात जोडेर आग्रह गरेको उनीहरूले बयानमा बताएका छन्। के यो प्रमाण पर्याप्त छैन नेपाल सरकारले भारतसँग जवाफ माग्नका लागि? तर आफ्ना नागरिकको भनाइमा हाम्रो सरकारलाई रत्ती भर पनि विश्वास जागेको छैन। न त एसएसबीले हामीले गल्ती गरेको हौं भनेर स्वीकार गर्ने अवस्था छ। विगतमा पनि त सिमानामा नेपालीहरूमाथि भएका दुर्व्यवहार तथा हत्याका घटना सरकारले तत्कालै भारतसँग राजनैतिक र कूटनीतिक तहमा ध्यानाकर्षण गराउने काम गरेको थियो। विगतमा दार्चुला जस्ता घटनामा परराष्ट्र मन्त्रालयले भारतीय राजदूतलाई बोलाएर ध्यानाकर्षण गर्ने र दिल्ली स्थित नेपाली दूतावासबाट पनि भारतीय विदेश मन्त्रालयमा ध्यानाकर्षण गराउने कूटनीतिक चलन थियो। अनि यसपटक चाहिँ किन स्थानीय अधिकारी बीचको पत्रचारमा मात्रै सीमित भएको हो? घटना भए लगत्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल, भुटान, मालदिप्स, मरिसस जो भए पनि हामी मात्रै छिमेकी होइनौं, बरु हाम्रो सोच र सामाजिक रहनसहनमा पनि धेरै समानता छ, हामी सुख दुःखका साथी हौं, जब कुनै विपद आइलाग्छ त्यति बेला हामी आपसमा मद्दत गर्छौं भन्दै सामाजिक सञ्जालमा ट्वीट गरेका थिए। उनको यो अभिव्यक्तिले नेपालमा तुइन प्रकरणले उम्लिएको भारत विरोधी भावना कम गर्न लक्षित रहेको अर्थमा लिइएको थियो। तर नेपालका प्रधानमन्त्री वा सरकारमा सहभागी सत्ता गठबन्धनले चुइक्क बोल्ने आँट गरेको छैन। सरकार भारतसँग डराएको भन्दै सांसदहरूले नै औंला उठाइरहेका छन्। तर सरकार भने अनुसन्धान जारी रहेको र त्यसको नतिजामा भारतीय एसएसबीको संलग्नता किटान भए मात्र भारतसँग कूटनीतिक नोट पठाउने अडानमा छ, जबकि अनुसन्धानको प्रारम्भिक चरणमै भारतीय पक्षले बाधा गरिसक्यो। घटना भएको छ, मान्छेको ज्यान गएको छ, यो कुरा सत्य हो। दोषी कोही होला वा यो दुर्घटना नै होला अरे, जे भए पनि अनुसन्धान सही ढंगबाट हुनुपर्छ। सीमामा घटना भएकाले अनुसन्धानका लागि दुवै पक्षले उत्तिकै जिम्मेवारी लिनुपर्छ।
त्यसमाथि एक पक्षमाथि आरोप लागेको छ। कम्तीमा आरोपको खण्डन गर्न भए पनि भारतीय पक्षले सहयोग गर्नुपर्ने हो। यसका लागि नेपाल सरकारले भारतीय पक्षलाई बुझाउन सक्नुपर्छ वा दबाब नै दिएर भए पनि सत्य तथ्य छानबिन गराउन सक्नुपर्छ। तर सरकार भारतीय पक्षले कहिले ड्रोन उडाउन देला वा मेरै मान्छेले गल्ती गरेको हो भनेर बताउला भन्दै पर्खिबसेको छ। नत्र यतिका दिनसम्म कम्तीमा एक पटक भए पनि उच्च राजनीतिक तहमा पनि छलफल हुन पर्थ्यो। प्रधानमन्त्री शेरबहादुर देउवाले अहिलेसम्म यसबारे भारतीय समकक्षी नरेन्द्र मोदीसँग कुराकानी गरेका छैनन्। परराष्ट्र मन्त्री समेत देउवा आफै भएका कारण कूटनीतिक सक्रियता देखाउनु पर्नेमा उनले पनि छानबिन समितिको प्रतिवेदन पर्खेका छन्। गृहमन्त्री बालकृष्ण खाँडले पनि भारतीय समकक्षी अमित शाहसँग संवाद गरेका छैनन्। होला, यस्ता घटनामा बिना आधार कूटनीतिक पहल गर्न नसकिएला, तर राजनैतिक तहमा घटनाबारे अनुसन्धानका लागि पहल त गर्न सकिन्छ। किन हाम्रो सरकार भारतप्रति यति नतमस्तक र यति लाचार देखिएको होला? तपाईको धारणा अवश्य व्यक्त गर्नुहोला। साथै नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा ताजा खबर अवश्य हेर्नुहोला। हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि भिजिट गर्न नबिर्सिनुहोला। तपाईको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।